पेसाले मानिसलाई केही खानु पर्यो, जीवन चलाउनु पर्यो, त्यो पेसाले त्यो ल्याउँछ होइन, पेसाले उ गर्नुपर्छ।
उहुँ, उहुँ,
लेखनबाट त पैसा चाहिँ हुँदैन, पैसा हुँदैन, तर पैसा हुँदैन भन्दा मलाई चाहिँ भएको छ, किनभने मैले ड्राइभिङ शिक्षा लेखेँ, मैले नेपाली भाषामा ड्राइभिङ शिक्षा लेखेँ।
उहुँ, अँ,
करिब करिब 15 वर्षसम्म एकलौटी मेरो मात्रै भयो। 15 वर्षसम्म मैले लगातार पैसा 10,000 15,000 कपी बिक्थ्यो वर्षमा।
उहुँ,
मेरो किताब पढेर नै लाइसेन्स लिन्थे त्यस बेला, त्यस्तो कुराहरू मैले लेखेको थिएँ।
दिन्थे।
तर पछि त्यसबाट धेरै यो त यस्तो पो रहेछ लेख्नुपर्ने किताब भनेर बाहिर चाहिँ के अरे मेरै नाम, अब मेरो ड्राइभिङ शिक्षा भयो भने उनीहरूले सानो अक्षरमा न्यू ड्राइभिङ शिक्षा लेखिदिने, चेन्ज गरिदिने, भित्र अर्कैको नाम छ, भित्र अर्कैको नाम छ, अनि मेरै सबै राखिदिने, भित्र सबै राखिदिने।
जस त्यसलाई चेन्ज गर्यो। कपी।
तर त्यसो गर्न पाइँदैन, पछि त कपिराइटको जमाना आयो, कपिराइटको कानुन बन्यो है, प्रतिलिपि ऐनको बन्यो।
उहुँ,
कानुन बनिसकेपछि अनि त्यसो गरेको हुनाले अनि मैले मुद्दा पनि गरेँ, मेरो पक्षले आदि मुद्दा गऱ्यो, मुद्दा जितियो पनि, अहिले अदालतमा पनि चल्दैछ।
उहुँ,
तिनीहरूले अब करिब करिब आफू आफ्नो तरिकाले मौलिक कसैले गरेको छ, धेरैजनाले गरेको छ, त्यो गरेकै छन् उनीहरूले।
अँ, गरेका छन्।
मेरो चोरेको चाहिँ बन्द भएको छ। अनि तर बुढाथोकी अरू पाठकहरूले भन्छन् बुढाथोकीको ड्राइभिङ शिक्षा साह्रै राम्रो छ, त्यो चाहिँ उचित छ, मूल लेखक नै हो, मूल त्यही हो भनेर उनीहरूले भन्छन्, प्रशंसा गर्छन्, भएर गर्छन् कि नभएर गर्छन्।
उहुँ,
मलाई सन्तोष लागेको छ, मलाई त्यसैबाट मेरो घर खर्च चलेको। उपन्यासमा सन्तान भयो, बहुरूपी साधु, आमाको उपहार, मनसराको च्यान, आरतीका आँसु, कतिवटा पाँचवटा उपन्यास भए। अब ड्राइभिङ सम्बन्धी किताबमा सवारी ज्ञान पहिलो, अनि ड्राइभिङ शिक्षा
उहुँ,
व्यावहारिक संस्करण, ड्राइभिङ शिक्षा सैद्धान्तिक संस्करण, अनि मोटर ड्राइभिङ, बस त्यो भयो। अनि नाटकमा त्यही हो बसन्त कोपिला, अनि गीत सङ्ग्रहमा यो हाम्रै देश हाम्रो भविष्य र मूलको सङ्लो पानी, मूलको सङ्लो पानी दोस्रो मेरो गीती सङ्ग्रह हो।
उहुँ,
त्यसले चाहिँ अन्तर्राष्ट्रिय पुरस्कार पनि पायो।
उहुँ,
यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज वासिङटन डिसीमा छ त्यसको हेडक्वार्टर, र त्यसले चाहिँ 2065 सालमा त्यो पायो, त्यो पुरस्कार पनि पायो।
उहुँ,
पुरस्कार के भने अन्तर्राष्ट्रिय पुरस्कार हो, पुरस्कार सानो भए पनि त्यो एउटा प्रमाणपत्र र त्यो पुरस्कार पाउँदा मलाई खुसी लागेको छ। र यति हुन्, कति 9-10वटा 11वटा कति भयो होला गिन्नुपर्छ।
उहुँ,
अनि पछि मेरा गीती सङ्ग्रहहरू 3टा गीती सङ्ग्रहहरू निस्के, एउटा मेरो मात्रै, अर्को दुईटामा चाहिँ अरूको पनि गीतहरू छन्।
उहुँ,
त्यसमा हुँदाखेरि रोटरियन साथी मेरो जेसिका च्याम्जोङ भन्ने, उहाँका 4वटा गीत, मेरो 4वटा गीत भएर मनमुटु भन्ने एल्बम निस्क्यो।
उहुँ,
आँखाको नानीमा भन्ने मेरै मात्रै गीतको एउटा एल्बम निस्क्यो। अनि नगरे अभिमान भन्ने अर्को एल्बममा 5वटा गीत मेरा छन्, एउटा त्यही जेसिका च्याम्जोङजीको छ, अरू दुईटा मेरो आदरणीय व्यक्तित्व यो खड्गजित बराल पूर्व आइजिपी हुनुहुन्छ, उहाँको बुवाले करिब करिब 70-80 वर्ष अगाडि लेखेका भजनहरू छन् दुईटामा।
उहुँ,
अनि म लेख्ने मात्रै हुँ, म गाउने होइन, म सङ्गीतकार होइन।
उहुँ,
विभिन्न राष्ट्रिय स्तरका गायकहरूले गाएका छन्, राष्ट्रिय स्तरका सङ्गीतकारहरूले सङ्गीत गरेका छन्।
हजुर। आजभोलि कतिको अध्ययन गर्नुहुन्छ? बढी कस्ता किताबहरू पढ्नुहुन्छ?
हेर्नुहोस्, अध्ययन गर्ने भन्ने कुरा, अध्ययन गर्न त्यति भ्याइँदैन एउटा कुरा।
अँ,
अर्को कुरा के भने अब 72 वर्ष को अवस्था त अरूको तुलनामा त धेरै पनि होइन, अरूको तुलनामा धेरै पनि हो, तर जो धेरै बाँचेका छन् तिनीहरूको तुलनामा त केही होइन। तर पढ्दाखेरि मलाई अलिकति आँखा दुख्ने, अलिकति आँसु आउने प्रब्लमले छुन थालेको हुनाले अलिकति कमै पढ्छु। तर कस्तो खाले मन पर्छ भन्दाखेरि अब म उपन्यास लेख्ने हो, उपन्यास पढ्न भ्याउँदिनँ पनि पढिँदैन। यस्तै अरू सामाजिक किताबहरू विभिन्न साथीहरूले मेरो किताब यसो पढिदिनुहोस् भन्छन्, अर्काले यसो भन्छन्, त्यसैले मलाई खोराक पुगेको छ।
हजुर। अहिलेसम्म पढेका किताबहरूमध्ये तपाईँलाई कुनै प्रभाव परेको किताब छ भने त्यसको बारेमा बताइदिनुहोस् न।
मलाई सबैभन्दा पहिले प्रभाव परेको है, अब पछि सबैभन्दा मलाई प्रभाव परेको दुईटा किताब हो। ती किताबहरू पढ्दा म रोएको छु। एउटा राजा इडिपसको कथा, राजा इडिपसको धेरै पुरानो हो होइन। एउटा लक्ष्मीप्रसाद देवकोटाको जीवनी, त्यो पढ्दाखेरि चाहिँ रोएको छु म।
जीवनी।
अरू अब किताबहरू अब विभिन्न त्यति अब दिमागैमा राखी पनि छोड्दिनँ, तर कस्तो किताबहरू पढ्नुहुन्छ भनेर भन्दाखेरि मेरो यही नै विषय चाहिँ सधैँभरि म यही चाहिँ विषय पढ्छु भन्ने केही पनि छैन। छासमिस सबै पढ्छु म।
यस आएका किताबहरू, भेटेका किताबहरू पढ्नुहुन्छ।
किताबहरू भ्याएसम्म पढ्छु। 10 जना साथीले दिएका छन् भने दुईटासम्म पढ्छु। सबैभन्दा पहिले म कसरी मैले पहिले नाटक मैले लेखेँ, कसरी लेखेँ भनेर अघि मैले त्यो किताब लेखिसकेपछि छाप्न आउँदा मोटर चढेँ भने 10 वर्षपछि त्यो मेरो नाटक जस्तो रहेछ भन्ने कुरा मैले भने। त्यो किताब लेख्न कसरी मैले प्रेरणा पाएँ भन्ने कुरा चाहिँ बाँकी छ। त्यो चाहिँ के भने मैले मुना मदन भेटेँ लक्ष्मीप्रसाद देवकोटाको। त्यो पहाडमा मुना मदन भेटेँ। मुना मदन झ्याउरे, त्यो मुना मदन सबैलाई थाहा छ, एकदम प्रसिद्ध छ त्यो किताब होइन। मुना मदन प्रष्ट बुझेँ मैले, प्रष्ट बुझेँ। झ्याउरे लयमा छ, गीत लयमा छ, कथा राम्रो छ। यो कसले लेखेको होला, कोही होला लक्ष्मीप्रसाद भन्ने लाग्यो। त महाकवि देवकोटा भन्ने त मलाई जानकारी थिएन। अनि त यतिको किताब म पनि लेख्छु भन्ने लाग्यो मलाई, त्यसै लाग्यो मलाई। म त्यो के भने थोरै ज्ञान छ भने डरलाग्दो हुन्छ भन्ने छ नि होइन। लक्ष्मीप्रसाद देवकोटा कहाँ हो त्यसको किताब पढ्दाखेरि यतिको म पनि लेख्छु भन्न सक्ने मूर्ख, त्यस्तो मूर्ख चाहिँ कम ज्ञानको कारणले भएछु भन्ने पछि लाग्यो मलाई।
पछि।
अनि मैले के अरे मुना मदन भन्ने, मुना भनेको स्वास्नी मान्छे, मदन भनेको लोग्ने मान्छे। उसले मुना मदन लेख्यो भने म चाहिँ पहिले लोग्ने मान्छेको नाम अनि स्वास्नी मान्छेको नाम राखेर लेख्छु भनेर बसन्त कोपिला, बसन्त भनेको ऊ भयो, कोपिला भनेको केटी।
अह।
अब त्यतिको गरेर मैले त्यो लेखेँ।
केटी।
मैले त्यहाँ गीतहरू पनि छन्, स्टोरी राम्रो छ, तर त्यो मुना मदनको तुलनामा मुना मदनमा जुन दर्शन छ, जुन त्यसको हाइट छ, त्यसको तुलनामा त मेरो केही पनि छैन। अनि यत्तिको लेखेँ मैले, यत्तिको लेख्न जान्ने भएँ, यो मुना मदन जस्तो भन्ने त पहिले मलाई एउटा मूर्खलाई त्यो लाग्यो। तर पछि बुझ्दै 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 जाँदाखेरि जब लक्ष्मीप्रसाद देवकोटा के हो भन्ने कुरा बुझिसकेँ, लाज लाग्यो मलाई, के को धृष्टता गरेछु भनेर भन्ने लाग्यो। त्यसरी मैले लेखेँ। त्यस कारणले पाठकहरू यदि मेरा किताबहरू तपाईँहरूले पढ्नुभएको छ भने धन्यवाद होइन, धन्यवाद दिन्छु। उपन्यासहरू दुई दुईपल्ट त्यो निस्कियो, अहिले साझाले दिइराखेको छ होइन। तपाईँहरूले पढ्नु, कुनै प्रसिद्ध लेखक, एकदम नाम चलेको लेखक हुन सकेन, कुनै एउटामा क्लिक हुन सकेन। अब क्लिक हुन्छ कि भनेर गीत लेख्दाखेरि कुनै राम्रो गीत लेखौँ, त्यसमा क्लिक हुन्छ कि भनेर म कोसिसमा छु। कतिको ऊ छ। अब अहिले तपाईँहरूलाई पनि एउटा गीत चाहिँ कमसेकम सुनाउँला। अनि पाठकहरूले जब तपाईँहरूलाई के भने कुनै सिर्जना गर्ने मन छ, कुनै सिर्जना गर्ने चाहिँ तपाईँको योग्यता छ भने, त्यस्तो प्रकृतिको हुनुहुन्छ भने पैसा हुँदैन भनेर त्यसमा निस नमार्नुहोस्, गर्दै जानुहोस्, गर्दै जानुहोस्, तपाईँहरूले लेख्दै जानुहोस्, पाठकहरूले लेख्दै जानुहोस्, अरूको किताबहरू पढ्दै जानुहोस्। लेखकले धेरै दुःख गरेर उसले लेखेको हुन्छ, कमसेकम पढिदिनुहोस्। तपाईँलाई सिर्जना गर्ने एउटा शक्ति दिएको हुन्छ, कमसेकम अरूलाई देखाउनको लागि, अरूको लागि भए नि लेखिदिनुहोस् भन्ने मेरो सल्लाह छ। बस, धन्यवाद।
धन्यवाद।